Lost all navigation! The compass is spinning wildly. It's pulling us in, Captain. We can't fight the current.
आज हामी संसारकै सबैभन्दा कुख्यात समुद्री क्षेत्रको चर्चा गर्दैछौँ। के बर्मुडा ट्रायंगल साँच्ची नै एउटा मृत्युको जाल हो वा यो केवल एउटा राम्रोसँग बुनिएको कथा मात्रै हो? शताब्दीौंदेखि मानिसलाई तर्साउँदै आएको यो किंवदन्तीलाई आज हामी ऐतिहासिक यथार्थ र कडा तथ्याङ्कको कसीमा राखेर हेर्दैछौँ। कल्पना गरौँ त, 20वटा सिङ्गो विमान, 50वटा ठूला जहाज अनि सयौं मानिसहरू कुनै अत्तोपत्तो बिना नै ठ्याक्कै हराउन सक्छन्? सुन्दा कुनै सस्पेन्स थ्रिलरको प्लट जस्तो लाग्छ नि, होइन? यही एउटा प्रश्नले नै यो रहस्यलाई आजसम्म जीवित राखेको छ र अनगिन्ती षड्यन्त्रका सिद्धान्तहरूलाई जन्म दिएको छ। अब सबैभन्दा पहिले घटनास्थलकै कुरा गरौँ। यसको सिमाना नै अचम्मको छ। कुनै पनि अनुसन्धान सुरु गर्नु अघि घटनास्थल त पक्का हुनुपर्छ। तर रमाइलो कुरा के छ भने यो बर्मुडा ट्रायंगललाई कुनै पनि आधिकारिक नक्सामा भेट्टाउने असम्भव छ। फ्लोरिडा, बर्मुडा र पोर्टोरिकोको बीचमा पर्छ भनिन्छ, तर यो कत्रो छ भन्ने कुरा कथा सुनाउने मान्छे बीच फरक पर्छ। लगभग 10 लाख वर्ग माइलसम्मको फरक। यत्रो ठूलो मार्जिन अफ एरर हुनु नै यो रहस्यको पहिलो ठूलो कमजोरी हो। अब कुरा गरौँ शताब्दीौंदेखि बेपत्ता भएका ती जलयानहरूको इतिहासबारे। यो कुनै हिजोआजको इन्टरनेट कन्सपिरेसी मात्रै होइन। सन् 1492मा क्रिस्टोफर कोलम्बसले आफ्नो कम्पासमा गडबडी भएको र मैनबत्ती जस्तो अनौठो उज्यालो देखेको बताएका थिए। त्यहाँदेखि लिएर 20औं शताब्दीका ठूला सैन्य जहाज अनि विमानहरू हराउनेसम्मको यो लामो इतिहास हेर्दा यहाँ निरन्तर रूपमा भयानक घटनाहरू भइरहेको देखिन्छ। यसलाई अझै स्पष्ट पार्न सन् 1918को युएसएस साइक्लोप्सको घटनालाई हेरौँ। 300 भन्दा बढी मानिस र 10,000 टन म्याङ्गनिज बोकेको त्यो विशाल जहाज बिना कुनै एसओएस अर्थात् आपतकालीन सन्देश त्यसै गायब भयो। तत्कालीन राष्ट्रपति वुड्रो विल्सनले नै त्यो विशाल जहाजलाई के भयो केवल भगवान र समुद्रलाई मात्र थाहा छ भनेपछि त सर्वसाधारणमा कस्तो सन्तास फैलियो होला, सहजै अनुमान लगाउन सकिन्छ। अनि सन् 1945मा त यो रहस्य पानीबाट उठेर आकाशसम्म पुग्यो। फ्लाइट 19का 5वटा नौसेना बम्बर्सक र तिनलाई खोज्न गएको 13 सदस्यीय उद्धार विमान पनि सँगै हराए। बेपत्ता हुनुअघि सेतो पानी देखेको रिपोर्ट आएको थियो। नौसेनाले नै आफ्नो रिपोर्टमा उनीहरू मङ्गल ग्रहमा उडेर गए जस्तो भयो भनेर लेखेपछि त झन् मानिसहरूमा आतङ्क पूर्ण रूपमा छायो। त्यसो भए यत्रा ठूला घटनाहरू कसरी एउटै किंवदन्ती वा भनौँ भ्रम बन्न पुगे त? खासमा यी सबै छुट्टा छुट्टै ऐतिहासिक घटनाहरूलाई एउटै विश्वव्यापी रहस्य बनाउने काम सन् 1964मा भयो। लेखक भिन्सेन्ट गाडिसले एउटा म्यागजिनमा यी घटनाहरूलाई जोड्दै पहिलो पटक बर्मुडा ट्रायंगल भन्ने नाम दिएका थिए। त्यो पनि शीतयुद्धको बेला, जब मानिसहरूमा पहिलेदेखि शङ्का र षड्यन्त्रका सिद्धान्तहरूले जरा गाडेको थियो। एउटा जासुसले विश्वसामु कुनै अविश्वसनीय सिद्धान्त पेश गरे जसरी नै यो लेखले मानिसहरूलाई एउटै धागोमा उनेर पत्याउन बाध्य बनायो। त्यसपछि सन् 1974मा चार्ल्स बर्लिट्जले यसैलाई आधार बनाएर अनेकौं मनगढन्ते सिद्धान्तहरू लेखे। हराएको सहर एटलान्टिसको कुरा, एलियनले अपहरण गरेको कुरा वा समुद्रमुनि कुनै टाइम ट्राभल गर्ने पोर्टल छ भन्ने जस्ता कुराहरू। र अचम्मको कुरा के भने यो किताबका 2 करोड प्रतिहरू बिके। आपतकालीन सन्देश नआउनुलाई उनले सिधै पारलौकिक शक्तिसँग जोडिदिए। यसले त रहस्यलाई पुरै साइन्स फिक्सन नै बनाइदियो। अब यी साइन्स फिक्सनका कुराहरूलाई छोडेर अलि वैज्ञानिक र भौतिक यथार्थतिर लागौं। त्यो कोलम्बसको कम्पास बिग्रेको कुरा थियो नि, त्यसलाई विज्ञानको भाषामा म्याग्नेटिक डिक्लाइनेसन भनिन्छ। नक्साले देखाउने ट्रु नर्थ र कम्पासले देखाउने पृथ्वीको चुम्बकीय म्याग्नेटिक नर्थ सधैँ एउटै ठाउँमा हुँदैनन्। त्यस्तो बेला कम्पास अलि बरालिन्छ। यो कुनै जादु थिएन, यो त विशुद्ध पृथ्वीको चुम्बकीय क्षेत्रको विज्ञान थियो, जसलाई त्यति बेलाका नाविकहरूले पूर्ण रूपमा बुझेका थिएनन्। एकातिर एलियन अपहरण र समुद्री राक्षसका सनसनीपूर्ण कुराहरू छन्, अर्कोतिर गम्भीर मानवीय गल्ती र खतरनाक समुद्री छालहरू जस्ता वैज्ञानिक यथार्थहरू। यी दुईलाई सँगै राखेर हेर्ने हो भने अलौकिक शक्तिभन्दा प्राकृतिक विपत्तिहरू कता कता धेरै भयानक र वास्तविक लाग्छन्। त्यहाँको वातावरण कस्तो छ भनेर हेरौँ न। 100 फिटसम्म अग्ला हुने ज्यानमारा छालहरू, अमेजन नदीभन्दा 300 गुणा छिटो बग्ने गल्फ स्ट्रिमको वेग अनि फ्लोरिडाको त्यो खतरनाक तुफान।
त्यति मात्र होइन, समुद्रमुनि हुने मिथेन ग्यासको विस्फोटले पानीको घनत्व नै घटाइदिन्छ। यस्तो खतरनाक भूगोल र मौसम भएपछि जहाजहरू त्यसै डुब्ने र भग्नावशेषहरू छिट्टै बगेर जाने भइहाल्छ। यसलाई बुझ्न भौतिक विज्ञानका नियमहरू नै तोड्नु पर्दैन। र अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, ठोस तथ्याङ्कको। तथ्याङ्कले आखिर के देखाउँछ त? यी सबै भ्रम चिर्ने सबैभन्दा कडा हतियार कुनै वातावरणीय सिद्धान्त होइन, यही सांख्यिकीय तथ्याङ्क हो। सन् 1982देखि 2015सम्मको विश्वव्यापी समुद्री दुर्घटना हेर्दा 9000 घटनामध्ये केवल 4% मात्र यो क्षेत्रमा भएका छन्। र सबैभन्दा विचारणीय कुरा, तीमध्ये एउटै पनि घटनालाई रहस्यमय रूपमा बेपत्ता भनेर वर्गीकृत गरिएको छैन। यही एउटा तथ्याङ्कले आधाभन्दा बढी रहस्यको पर्दाफास गरिदिन्छ। अझ सन् 2021को विश्वव्यापी जहाज आवागमनको तथ्याङ्क हेर्ने हो भने त यथार्थ छर्लङ्गै हुन्छ। त्यो खतरनाक भनिने क्षेत्रबाट हजारौं पानी जहाजहरू दिनौं ओहोर दोहोर गरिरहेका छन्, तर दुर्घटना कतिको हुन्छ त? एकदमै नगण्य, लगभग शून्य बराबर। सुन्दा पत्यार नलाग्न सक्छ, तर तथ्याङ्क अनुसार बर्मुडा ट्रायंगलमा बेपत्ता हुने वा दुर्घटना हुने सम्भावना विश्वको औसत समुद्री खतराभन्दा 90 गुणा कम छ। हो, पुरै 90 गुणा कम। जुन ठाउँलाई मृत्युको जाल भनिन्थ्यो, त्यो त विश्वका अन्य सामान्य समुद्री बाटोहरूभन्दा पनि निकै सुरक्षित पो रहेछ। अब आकाशको कुरा गरौँ। सन् 1965 यता बर्मुडामाथिको आकाशमा केवल एउटा मात्र उड्डयन घटना दर्ता भएको छ, त्यो पनि एउटा जेट ब्लूको फ्लाइटले भोगेको वायुमण्डलीय अशान्ति। यसले के देखाउँछ भने विमानहरूलाई आकाशबाटै कुनै अदृश्य शक्तिले तान्छ भन्ने कुरामा कति पनि सत्यता छैन। यहाँ दशकौंदेखि त्यस्तो कुनै विशेष खतरा देखिएकै छैन।
अनि त्यो सबैभन्दा चर्चित फ्लाइट 19 नि, त्यसको यथार्थ पनि एकदमै सामान्य छ। लेफ्टिनेन्ट टेलरको कम्पास बिग्रिएको थियो र उनीहरूले फ्लोरिडातिर पश्चिम जानुपर्नेमा गल्तीले पूर्वतिर, अर्थात् अनन्त एटलान्टिक महासागरतिर उडान भरे। उनीहरू कुनै रहस्यमय पोर्टलमा हराएका थिएनन्, केवल बाटो बिराएर इन्धन सकिएर दुर्घटनामा परेका थिए। यो एउटा अत्यन्तै दुखद मानवीय गल्ती मात्र थियो।
त्यसैले जब संसारकै सबैभन्दा खतरनाक भनिएको ठाउँ तथ्याङ्कको अगाडि यति धेरै सामान्य र सुरक्षित निस्कन्छ भने एउटा प्रश्न मनमा उब्जिन्छ। पर्याप्त तथ्याङ्क नहुँदा र कसैले एउटा राम्रो कथा बुनिदिँदा हामीले विश्वास गरेका अरू कतिवटा यस्ता आधुनिक किंवदन्तीहरू होलान् जुन आज तथ्याङ्क र विज्ञानद्वारा खण्डन हुन मात्र पर्खिरहेका छन्।